जय माता दी सबैलाई। आज हामी देवी दुर्गाको यो घटस्थापनाको विधि र देवी दुर्गा थापना गर्दा के के कुन कुन देवी देवताको पूजा गरेर देवी दुर्गालाई थपना गर्नुपर्छ र अगाडि नै पाथीभरा देवीको शक्तिपीठमा र अरू महारानीको देवी देउरालीको पीठ मठ मन्दिर थानदेखि छुट्टै कसरी थपना गर्नुपर्छ भनेर त्यो हामी विधि जान्दछौँ। ओम या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। पहिले देवी दुर्गालाई चाहिने कि तामाको थालीमा गायत्री मन्त्र लेखेको कि काँसको थालीमा ओम लेखेर, ओम भनेको परब्रह्म स्वरूपिणी भगवती भुवनेश्वरीको स्वरूप हो। ओम लेखेर रातो अबिरले ओम लेखेर त्यही ओम लेखेको थालमा गायत्री मन्त्र देवीको स्तुति श्रीयन्त्र भएको थाल छ भने ओम लेख्नु पर्दैन। ओम लेखेको गायत्री मन्त्र छैन भने रातो अबिरको मन्त्रले ओम लेखेर हो त्यहाँमाथि फुक्को अक्षतालाई रातो बनाएर एक भागमा पूर्वको भागमा र पहेँलो अक्षता सेतो अक्षता महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी त्रिगुणात्मिका दुर्गा भवानी तीन कलरको अक्षता थालीमा राखेर त्यहाँमाथि घटस्थापना अथवा घडा थापना गर्नुपर्छ। घडामा जल भरेर तिलजौ कुश अब आफ्नो यथाशक्ति अनुसार त्यसमा दही दुध घिउ मही मह चिनी सबै पानथोक हालेर अनि रातो अबिर पहेँलो चन्दन त्यसमा थोरथोरै लाएर जलमा लाएर त्यहाँमाथि नरिवलको जट्टा भएको नरिवललाई रातो कपडाले बेरेर मा दुर्गाको प्रतीक मानेर घडामाथि राख्नुपर्छ। त्यो गरिसके पछाडि यो भयो दुर्गा देवीको। अब यो थपना गरियो। यो थपना गरिसके पछाडि दायाँ र बायाँ, दाहिनेपट्टि शिवजी बायाँपट्टि गणेशजीलाई अब पहिले श्री गणेशाय नमः भनेर त पूजा गर्ने भनेर भनिएको छ। तर अब माता रानीको माता उत्रेकाले माता रानीको भक्तले र मैले चाहिँ गणेश भगवान्लाई सम्झे पनि माता रानीलाई नै पहिले अग्र पूजा मा भवानीलाई नै मैले गरेको छु र मैले जानेकै कुरा यहाँ म भन्दैछु। पहिले माता रानीलाई नै घडा त्यति गरेर थापेर दायाँपट्टि शिवजी बायाँपट्टि गणेशजी। अब शिवको प्रति के राख्ने त भन्दाखेरि पाइए बेलको दानो, पाइएन भने बेलको बेली पुष्प तिनवटा पत्ता भएको, अब चारवटा पाँचवटा भएको छ भने त अझै राम्रो, तिनवटा पत्ता भएको खुनीखुटी नभएको बेली पुष्प राख्नुपर्छ। पहेँलो चन्दन तिनैवटा पत्तामा राखेर शिव भगवान्लाई अथवा कसैको घरमा त्रिशूल हुन्छ, कसैको घरमा शिवलिङ्ग हुन्छ, हो त दाहिनेपट्टि, बायाँपट्टि गणेशजीलाई। अब गणेश भगवान्लाई त अब सबैलाई थाहा छँदैछ, नरिवलमा जटा भएको नरिवल राख्ने अनि पहिले देवी दुर्गालाई पूजा गर्ने, त्यसपछि गणेशजी शिवजी, अनि त्यस पछाडि देवी दुर्गाको घडाको दाहिनेपट्टि शिवजी बायाँपट्टि गणेशजी हुनुहुन्छ। शिवजीको अगाडि ठाउँ अब के कस्तो हुन्छ त्यो हेरेर, परिस्थिति ठाउँ हेरेर त्यहाँ 16 ठाउँ अक्षता राख्नुपर्छ। त्यो 16 ठाउँ चाहिँ किन अक्षता राख्नुपर्छ भने देवीको शक्तिपीठ छ भने 16 ठाउँ अक्षता राख्नु पर्दैन, देवीको शक्तिपीठ छैन भने 16 ठाउँ अक्षता राख्नुपर्छ। 16 ठाउँ अक्षता राख्ने, 16 ठाउँ जनै राख्ने, 16 ठाउँ सुपारी राख्ने अनि षोडश मातृकालाई देवी दुर्गाको पूजा गर्दाखेरि अङ्ग पूजा नगरिकन देवी दुर्गाको पूजा फलित सिद्धि हुँदैन। षोडश मातृकाको पूजा नगरिकन देवी दुर्गाको पूजा सिद्धि हुँदैन। हो त भयो। यो चाहिँ सर्वसाधारणले घरमा पूजा गर्दाखेरि आङमा अङ्गमा देवी नचल्नेले घरमा पूजा गर्दाखेरि यस र रातो पुष्प, अर्घ भनेको दही, मधुपर्कम, पञ्चामृत, शुद्धोदक, शुद्ध जल, अनि उदतम भनेको के परे यो अत्तरहरू जे आफूसँग छ, अत्तर छैन भने पर्फ्युमहरू यसो माता रानीलाई गङ्गाजल, वस्त्र, वस्त्रमा चाहिँ साडी, चोलो, चुरा, पोते, ध्वजा, सिन्दुर, गाजल, त्यो चाहिँ नौदुर्गा भवानीलाई भनेर भन्दा पनि दुर्गा भवानीलाई चाहिँ भनेर 16 सिँगार 16 थोक बनाएर चाहिँ राख्नुपर्छ। बेलपत्र, माता रानीको पूजा गर्दाखेरि बेलपत्र, जामुनाको पत्र, रुद्राक्षको पत्र, अनि कल्पवृक्षको, अनि त्यस पछाडि यो आँप, यो चाहिँ अनिवार्य। अब पाइएन यति मध्ये भने बेली पुष्प चाहिँ माता रानीको पूजा गर्दा अनिवार्य। बेली पुष्पमा साह्रै खुसी हुन्छन् माता रानी। कि सयपत्री, कि चम्फा, चमेली, यो चाहिँ तुल फुलमा पर्यो। गोदावरी, पारिजात, यो चाहिँ सातवटा फुलमा को सृष्टिमा पर्यो। बेली पुष्प, कल्पवृक्ष, पारिजात, यिनीहरू स्वर्गबाट आएको अघि यो कथा प्रचलित छ। हो त्यसरी पुष्प अर्पण गर्नुपर्छ। र पाथीभरा मन्दिर छ, पाथीभरा माताको थान छ, पाथीभरा माताको शक्तिपीठ छ भने हो उहाँहरूले चाहिँ यो गरेर पनि महाकाली, महालक्ष्मी, महासरस्वतीलाई जहिले एउटा पत्तामा नौदुर्गाको नौै दिनसम्म 3टा बाती, 3टा सिन्दुर, तिनै ठाम सिन्दुर, तिनै ठाम अक्षता, तिनैवटा धूप, तिनैवटा नैवेद्य। अब नैवेद्य के चढाउने? जहिले कोलाको कोला चढाउने कि, जहिले घरमा बाबर पकाएर चढाउने कि, जहिले खिर बनाएर चढाउने कि, अब आफूले सक्दो, आफूले पुग्दो, आफूले सके जति, आफूले भ्याए जति, घर गृहस्थी भएकोले घरमा भ्याए जति र सके जति, आफूले जुटाए जति, आफूले सङ्कल्प गर्दाखेरि सुरु दिन माता रानीलाई प्रथम शैलपुत्रीको दिन जुन नैवेद्य चढाइन्छ त्यही नैवेद्य नौै दिनसम्म चढाउनु पर्छ। र म के भन्दै थिएँ भने महाकाली, महालक्ष्मी, महासरस्वतीको गर्नुपर्छ। अनि त्यसको दायाँ कि बायाँ पाखा पारेर एउटा पत्तामा नौ दुर्गालाई नौै ठाम अक्षता, नौवटा बाती, नौै ठाम सिन्दुर, नौवटा नैवेद्य चढाएर यो जहिले दिनै सूर्य उदाउँदाखेरि गर्ने, साँझ पखमा चाहिँ धुपद्वार मात्रै गर्दाखेरि हुन्छ माता रानीलाई। र अब खाने नखाने कुरो माता रानीको पर्वमा नौै दिनसम्म भर्सक यो काठमा, पलङमा भूमि शयन गर्नु भनेर माता रानीले अब देवी पुराणमा त्यो उल्लेखित छ। अब आफूले सक्ने जति दुख बिराम नभएको भएको परिस्थिति हेरेर भूमि शयन गर्नुपर्छ। र खानेकुरामा चाहिँ प्याज लसुन खानु हुँदैन, यो बैगुन गाजर खानु हुँदैन भनेर देवी पुराणमा उल्लेखित छ। र दुर्गा अष्टमीको दिन जहिले अब बिहान कसैले एक छाक रोटी खाइयो, बेलुका एक छाक भात खाइयो, अथवा बिहान फलफुल खाइयो, बेलुका रोटी सब्जी खाइयो। सुरु दिनको दिनमै निर्णय हुन्छ माता रानीलाई भोग चढाउँदाखेरि, आफूले भोग भाग चढाउँदाखेरि त्यहाँ अब नैवेद्य बाबर पकाएको छ भने नौै दिनसम्म बाबरै चढाउनु पर्छ। फलफुल चढाएको छ, अब स्याउ चढाएको छ, नौै दिनसम्म स्याउ। अब हुन त अब मठ मन्दिरमा त अनेक किसिमको फलफुल तुलफुल विभिन्न प्रकारको आफ्नो भक्तले भावअनुसार चढाउँछन्। तर जुन भक्तले चाहिँ निष्ठा राखेर चाहिँ देवी दुर्गाको घडा थापेको छ त्यो भक्तले नैवेद्य चढाउँदा एउटै चढाउनु पर्छ। किनभने देवी दुर्गा भिन्न होइनन्, नौ दुर्गा भिन्न होइनन्। जुन सृष्टि गर्दाखेरि सृष्टोक्तमा चाहिँ प्रथम दिन शैलपुत्री हुनुहुन्छ, उहाँ नै हो ब्रह्मचारिणी, उहाँ नै हो चन्द्रघण्टा। रूप अनेक हो, वेशभूषा अनेक हो, खाइलुवाई अनेक हो, सवार अनेक हो, काहीँ घोडामा, काहीँ सिंहमा, काहीँ बाघमा, काहीँ गोरुमा, काहीँ कुखुरामा, हात्तीमा चढ्नुभयो, तर रूप अनेक भए पनि मा शक्ति एकै हुन् भनेर भनिएको छ। नवै र दुर्गा अष्टमीको दिन चाहिँ सक्नेले निर्जला व्रत बस्ने, नसक्नेले माता रानीलाई जल चढाएर यथाशक्ति भक्ति गरेर बस्ने। अष्टमीको दिन अब निर्जला व्रत सक्नेले निर्जला, नसक्ने जल चढाएर यथाशक्ति भक्ति गरेर बस्ने। र त्यही दुर्गा अष्टमीको दिन 3 कन्या, 5 कन्या कि 7 कन्या कि 9 कन्या पूजा गर्नु भनेर त्यो 9 कन्यालाई दिँदाखेरि पनि अब एउटीलाई काइँयो पर्यो, एउटीलाई टिका पर्यो, एउटीलाई सिन्दुर पर्यो भने त्यो विधि फलित भएर पूर्ण भएर आउँदैन। भेटी दिँदाखेरि 5-5 दिएको छ भने 5-5 रुपियाँ भेटी दिनु पर्यो। जे श्रृङ्गार दिएको छ हजुरहरूले, सल दिएको छ सबैलाई सल दिनुपर्छ, ऐना दिएको छ सबैलाई ऐना दिनुपर्छ। र जुन भावले पहिलो कन्यालाई पूजा गरिएको छ त्यही भावले त्यति नै सामग्री जुटाएर अरू कन्यालाई पूजा गर्ने भन्ने विधान छ दुर्गा अष्टमीको दिन। नवमीको दिन अब कसैले गुरुहरू बोलाएर, पण्डित गुरुजीहरू बोलाएर हवन गर्नुहुन्छ र माता रानीले, पाथीभरा आमाले मलाई ज्ञान दिए अनुसार र मेरो आत्माले भनेअनुसार चाहिँ नवमीको दिन चाहिँ माता रानीलाई म के गर्छु भने नौवटा थालमा खिर, चना, पुरी आफूले के के भोग लगाउने माता रानीलाई पकवान पकाएको छ त्यही नौवटा थालमा नौवै ठाउँमा अक्षता राखेर नौवै ठाउँ नैवेद्य राखेर नौ दुर्गालाई अर्पण गर्नुपर्छ। र पाथीभरा मन्दिर भएको, दुर्गा मन्दिर भएको, महारानीको थान भएको माताहरूले, अब माता उत्रिनु भएकोहरूले चाहिँ छुट्टै माता रानीलाई, महारानी उत्रिनु भएकोले महारानीलाई छुट्टै चढाउनुपर्छ, पाथीभरा उत्रेकोले पाथीभरालाई छुट्टै चढाउनुपर्छ। नौ दुर्गाको भाग कि नौवटा थालमा नहुँदा नसक्दा नौवटा टपरीमा शुद्ध जल राखिदिएर सबै नौ कन्यालाई जल राखिदिएर नौवटा भाग प्रसाद राखिदिनुपर्छ र नौ दुर्गाको व्रत परायण हुन्छ भन्दै यो माता रानीको 2081 सालको नवरात्रि तिथिको भगवती जगदम्बा माताले सम्पूर्ण भक्तको मनोकांक्षा पूर्ण गरून् भन्दै ओम महिषघ्नि महामाये चामुण्डे मुण्डमालिनी द्रव्यमारोग्य विजयं देहि देवी नमः, देहि देवी नमः सदा। ओम या देवी सर्वभूतेषु मा पाथीभरा रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जुन रूपमा भए पनि, जुन शक्ति भए पनि माता रानी एउटै हुन्। र यहाँ घटस्थापनाको शुभ मुहूर्त माता रानीको यो 81 सालको शारदीय नवरात्रिको चाहिँ मलाई माता रानीले बताए अनुसार र मेरो आत्मज्ञानमा आए अनुसार कि 6:55 कि 7:23 कि 8:43 कि 9 बजी, अब कुन तिथिमा कुन समयमा भ्याउनुहुन्छ, वर्षक प्रातकालमै 7 बजेभन्दा अघि नै, 7:23 भन्दा अघि नै, 7:43 भन्दा अघि नै माता रानीको घट स्थापना गरिसक्दाखेरि चाहिँ शुभ हुन्छ भन्ने आत्मज्ञानमा दिनुभएको छ। र अब परिस्थिति, भाग भोग र कुन नियमले आफूले गर्न सकिन्छ त्यही गर्नुहोला। धन्यवाद। जय माता दी।